जापानको मुख्य तर्क यो छ कि उनीहरूका विमानहरू अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा थिए, न कि चिनिया क्षेत्रमा। उनीहरूको स्पष्ट तर्क छ कि जापानी विमानहरू चिनिया भूभाग वा हवाई क्षेत्रभित्र नभई अन्तर्राष्ट्रिय हवाई क्षेत्रमा थिए। अन्तर्राष्ट्रिय कानूनले सबै देशलाई यस्तो क्षेत्रमा उडान भर्ने सार्वभौम अधिकार दिएको छ। जापानले यही अधिकार प्रयोग गरिरहेको अवस्थामा चीनले युद्धको संकेत दिने गरी फायर कन्ट्रोल राडार लक गर्नु भनेको सुरक्षित हवाई सञ्चालनको नियमभन्दा टाढाको खतरनाक उत्तेजना हो। जापानको सार्वभौम अधिकारमाथिको यो हस्तक्षेप पूर्ण रूपमा अस्वीकार्य छ। जापानकी प्रधानमन्त्री सनाए तकाइचीले पनि यस विषयमा वक्तव्य जारी गरी उनले चिनिया राडार लकलाई विमानको सुरक्षित उडानका लागि आवश्यक दायराभन्दा बाहिरको खतरनाक कार्य भएको भन्दै कडा शब्दमा विरोध गरेकी छिन्। आगामी दिनमा चीनको यस्तो हरकत बढ्दै गएमा जापानले दृढताका साथ जवाफ दिने समेत उनले बताएकी छिन्। यता चीनले भने जापानको आरोपलाई अस्वीकार गरेको छ। बेइजिङको दाबी छ कि उनीहरूका जेटहरू नियमित तालिमका मिसनमा थिए र जापानी जेटहरूले नै उनीहरूलाई दुःख दिइरहेका थिए। चिनिया पक्षको भनाई अनुसार सम्बन्धित समुद्री र हवाई क्षेत्रमा चीनको प्रशिक्षण अभ्यास अन्तर्राष्ट्रिय कानून र अभ्यास अनुसार रहेको छ। अर्को कुरा, लडाकु विमानहरूले उडान तालिमको क्रममा खोज राडार सक्रिय गर्नु सामान्य अभ्यास हो, किनकि यसले उडान सुरक्षा सुनिश्चित गर्न मद्दत गर्दछ। चिनिया पक्षको दाबी अनुसार जापानी जेटहरूले अनधिकृत रूपमा चीनको तालिम क्षेत्रमा घुसपैठ गरी नजिकबाट जासुसी र चीनको सैन्य गतिविधिहरूमा हस्तक्षेप गरिरहेका थिए। तनावको जड सेन्काकु र ताइवान। गत हप्ता पनि चीन र जापानका तटरक्षकहरू उच्च समुद्रमा एक आपसमा भिडन्तको स्थितिमा पुगेका थिए। यो घटना सेन्काकु टापुहरू नजिकै भएको थियो। सेन्काकु टापुहरू एक विवादित टापु श्रृङ्खला हुन् जसमा जापानले नियन्त्रण गरिरहेको छ, तर चीनले दावी गर्छ र उनीहरू यसलाई दायु टापु भन्ने गर्दछन्। त्यतिबेला तटरक्षकहरू लगभग हात हालाहालको स्थितिमा पुगेका थिए र पछिल्लो समय पनि चिनिया पक्षले जापानी युद्ध विमानहरूमाथि लगभग फायरको अवस्थामा पुगेका थिए। वास्तवमा भन्ने हो भने यो सम्पूर्ण तनावको मुख्य कारण ताइवान नै हो। जापानकी प्रधानमन्त्री तकाइचीले संसदमा दिएको एउटा वक्तव्यमाथि चीन रिसाएको हो। प्रधानमन्त्री सनाए तकाइचीलाई गत महिना एउटा प्रश्न सोधिएको थियो, यदि चीनले ताइवानमा आक्रमण गर्छ भने जापानले कस्तो प्रतिक्रिया दिनेछ? उक्त प्रश्नमा उनले जवाफ दिएकी थिइन्, यदि चीनले ताइवानमा आक्रमण गरेमा जापान चुप लागेर बस्ने छैन र बल प्रयोग गरेर जवाफ दिनुपर्ने अवस्था आउन सक्ने उनले संकेत गरेकी थिइन्। तर चीनले ताइवानलाई आफ्नो अविभाज्य क्षेत्र मान्छ।